बाबा आमाको सेवामा समर्पित नभएका वंशमा पछि गएर तब अम्बरीश राजा हुनुभयो। राजा अम्बरीश भगवान विष्णुको अति भक्त थिए। एकादशीको दिन व्रत बस्थे, द्वादशीको दिन नभइकन व्रत पार नगरिकन पानी पनि पिउँदैन थिए। नीतिले भनेको छ नि, एकादशीका दिन सकेसम्म निराहार बस्नुपर्छ, सकिएन भने फलफुल खानु, फलफुल खाँदा सकिएन भने घाम अस्ताएपछि एक छाक नुन खाँदा फरक पर्दैन। तर एकादशीका दिन सकिएन भनेर जसले सीता खायो त्यसले नरकको गीता गायो। नारायण, एकादशीका दिन झुक्किएर पनि चामल खानु हुँदैन। जसले एकादशीका दिन अन्न खायो भने जति सीता खाएको छ त्यति नै हजार वर्षसम्म बिष्टाको किरा बन्नुपर्छ। नारायण, एकादशीका दिन भात खाने यहाँ आएको भए आङ पनि जुरुङ्ग गर्यो होला, गरेन। एकादशीको दिन कहिल्यै कसैले पनि चामल खानु हुँदैन। तर 75 वर्ष नागेपछि एकादशीको दिन अन्न खाए पनि नरक जानु पर्दैन। अब भने ढुक्क पऱ्यो होला, 20-25 वर्षका पनि झट्टै 75 हुन पाए हुन्थ्यो। नारायण, राधा कृष्ण भगवानको एकादशीको दिन चामल खानु हुँदैन, पिठो खाने तर चामलको हुँदैन है। एकादशीको दिन फलाहार गर्ने। फलाहार भनेको हाम्रो सनातन संस्कार अनुसार जो जति चिजलाई, जस्तै मकैलाई फलाहार मान्छौँ हैन, मकैको पिठो खाए भइगयो नि। अहिले डाक्टर पनि त त्यही भन्छन् नि हैन, चामल नखानुहोस् पिठो खानुहोस्। नारायण, पहिलेदेखि सिकाइदियो भए सबैले एक छाक त खान्थे नि, सिकाएन नि पहिला। अनि अब रोग लागेपछि चाहिँ पिठो। नारायण, पहिला खाइएन। त्यसो भइरहनुहोस् त सबैजनाले एकादशीको दिन अनिवार्य व्रत बस्नुपर्छ हामी सनातन वैष्णवहरूले। फेरि एकादशी 2 दिन लेखिया हुन्छ नि, त्यो 2 दिन लेखिया छ भने हामीले व्रत बस्ने हो भोलिपल्टको। कुनै पनि एकादशीको दिन 2 दिन लेखिया छ नि कुनै पात्राहरूमा, अघिल्लो दिन स्मार्तीले, भोलिपल्ट वैष्णवले। अनि कोही कोही भन्छन् हामी त वैष्णव होइनौँ नि भन्न पाइँदैन। गण्डक क्षेत्रमा जन्मेका कुत्ता बिराला पनि वैष्णव बनेको छ भने हामी के वैष्णव होइनौँ र? नारायण, हामी सबै जन्मदै वैष्णव हौँ जस्ता। हामी स्मार्ती होइनौँ, सिख होइनौँ, जैन होइनौँ, हामी वैष्णव हौँ। शिव भक्ति र विष्णु भक्ति जोसुकैले पनि व्रत बस्दा जुन दिन वैष्णवानाम एकादशी व्रतम लेखा हुन्छ त्यो दिन व्रत बस्नुपर्छ। कुनै दिन एकादशी तिथि नै हुँदैन तर पनि व्रत त्यो दिन लेखिया हुन्छ नि, किन थाहा छ? 54 घडीभन्दा बढी एकादशी भयो भने त्यो दिन व्रत बस्नु हुँदैन। एकादशी व्रत बस्दा द्वादशी युक्त हुनै पर्दछ। त्यसो भएर भोलिपल्टलाई व्रत राखिन्छ। ता आदरणीय श्रोतृवृन्दहरू, राजा महाराज अम्बरीशले पनि एकादशीको दिन व्रत बसेर द्वादशीको दिन व्रत साङ्गेको समय थियो। सारा सन्त महात्मा गुरु आउनु भएको थियो। त्यही बेलामा दुर्वासा पनि टुप्लुक्क आउनुभएछ। राजाले हात जोडेर भन्नुहुन्छ, गुरुबा आज मेरो व्रतको साङ्गेको दिन हो, गुरु आइहाल्नुभयो, कता कता भयो, कृपा हुन्छ भने हजुरलाई भोजन गराएर मैले भोजन गर्न पाए हुन्थ्यो भन्नुभयो नि। तब दुर्वासाको बानी कस्तो थियो भने अर्काले मान गरे पनि रिसाउने, अपमान गरे पनि रिसाउने। हेर्नु, दुर्वासालाई भोजन गर्नुहोस् भनेपछि के भन्नुभयो, महाराज मैले त नुहाइ धुवाइ गरेको छैन, कारण हिजो अस्ति बोलाएको होइन, आज घुम्दै आउँदा यसका घर आइ खानुपर्ने, किन खाने हो? नारायण, अरू केही भनेको त होइन, खाइदिनुहोस् भने त हो, तर मैले नुहाएको छैन भन्नुभयो। लौ त गुरुबा त्यसो भए झट्टै स्नान गरेर आउनु होला भनेर अम्बरीशले बिन्ती गर्नुभयो। दुर्वासा स्नान गर्न गएका घडी हेरेर नुहाइ धुवाइ गर्छन्, मतलब 12 बजेपछि मात्र जाउँला भनेर ढिला गरे। अब के गर्ने? नीतिले भनेको छ मध्याह्न तब एकादशीको व्रत पारण गर्दा द्वादशीको दिन सम्भव भएसम्म 12 बजेभन्दा भित्रै पारण गर्नुपर्ने हो। गुरुबा के गरौँ भनेर राजा महाराज अम्बरीशले बिन्ती गरेपछि त्यहाँ बसेका गुरुहरूले निर्णय गर्नुभयो, महाराज फलफुल खानालाई आपत्ति पर्दैन, त्यसमा पनि जलपान गर्ने कुरो छ, हजुरले जलपान गरेर पनि ब्राह्मण भोजन गराउँदा हुन्छ भनेर गुरुको सल्लाह अनुसार महाराज अम्बरीशले शालिग्राम पखालेको तुलसी पत्र मिलाएको जल तब हातमा लिएर चट्ट पान मात्र गर्नुभएको। त्यही बेलामा दुर्वासा टुप्लुक्क, तँलाई पापी राजा मलाई भोजन गर्न बोलाएर पहिला उसले पो खाँदो रहेछ, न्यु चाहियो नि त बुढा। शिरमा जटा लाउनु भएको थियो, जटा थियो, जटाबाट पाको कुञ्जा निकालेर दुर्वासाले छाडिदिनु भयो। त्यो पाको कुञ्जा मतलब जसको नाम छ कृत्या, कृत्या भनेको पाप, पापको डरलाग्दो राक्षसी जस्तो रूप बनाएर छोडिदिनु भयो।
त्यो पापका कुञ्जले जब अम्बरीशलाई छोप्न आँटेको थियो, त्यही बेला अम्बरीशले पनि भगवानको ध्यान गर्नुभयो। भगवानको निगाले राजा अम्बरीशको शरीरबाट सुदर्शन चक्र प्रकट भयो। त्यो चक्रले गएर पापको कुञ्जलाई चटक्क काटेर अहिले दुर्वासालाई लगार्यो। दुर्वासा अघि अघि भाग्दा छन्, पछि पछि चक्रले लगार्दछ। भाग्दा भाग्दा तिम्रो चौधै भुवन कतै गए पनि चक्रले छोडेन। बचाऊ बचाऊ भन्दै रुँदै रुँदै दुर्वासा अहिले कैलाश पर्वतमा पुग्नुभयो। लौ न भगवान भोले बाबा, म त मर्ने भएँ। तब भोले बाबा भन्नुहुन्छ, दुर्वासा यो चक्र मेरो होइन, यो त नारायणको हो, मैले रक्षा गर्न सक्दिनँ। त्यहाँबाट ब्रह्मलोकमा जानुभयो। ब्रह्माजी लौन मर्न आँटे भन्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, हे दुर्वासा, यो चक्रले मलाई सृष्टि गरे हो भने मैले के को रक्षा गर्नु म त सक्दिनँ। त्यहाँबाट वैकुण्ठमा जानुभयो। नारायण लौन बचाउनुहोस् भन्दै गएका दुर्वासालाई नारायण भन्नुहुन्छ नि, गुरुबा दान दिएको गाईको दुध लोभ गर्न पाइँदैन, मतलब मैले दान दिइसकेको चक्रलाई मैले रक्षा गर्न सक्दिनँ, यदि बाँच्ने मन भए जानुहोस् भक्तको शरणमा। अहिले दुर्वासा ऋषि गएर तिनी अम्बरीशको शरणागति हुनुभयो। अम्बरीश राजाले चक्रलाई वन्दना गरेर स्तुति गरेर शान्त गराउनुभयो। आदरणीय श्रोतृवृन्दहरू, यो कथाबाट के ज्ञान मिल्छ भने जसले भगवानको भक्तलाई निन्दा गर्दछ, अपमान गर्दछ भने तीन लोक चौधै भुवन कहीँ गए पनि त्यसलाई कल्याण कसैले गर्दैन। त्यसो भएर जसको भक्ति गरे पनि गर्नुहोस्, शिव भक्ति गरे पनि गर्नु, रामका भक्ति गरे पनि गर्नु, गणेशको भक्ति गरे पनि गर्नु, देवीको भक्ति गरे पनि गर्नु, सूर्यको भक्ति गरे पनि गर्नु, तर जुनसुकै सम्प्रदायमा लाए पनि अर्काको निन्दा कहिल्यै नगर्नुहोस्। त्यसो भएर पो भागवत सर्वोत्कृष्ट छ त, होइन? भागवतले के यही भगवानको भक्ति गर भनेको छ र? छैन। यति मात्रै हो, भक्ति जसको गरे नि गर्नुहोस्, तर भक्तको निन्दा कहिले नगर्नुहोस्। हेर्नुहोस् त, आफ्नो भक्ति गर्ने त इच्छा हो नि, होइन र? जसको सेवा गरे पनि पाइन्छ, तर अर्काको निन्दा गर्नु हुँदैन। र कहिले कुन धर्म कहिले कुन धर्ममा पनि भ्रान्तिमा लाग्नु हुँदैन। जसले सनातन धर्मको पालना गरिरहेछ उसले सबै देवतालाई सम्मान गर्नुपर्छ। र यसमा पनि विष्णुका भक्तलाई कसैले निन्दा गर्यो भने उसले पनि सुख पाउँदैन। सदा अम्बरीश राजा भगवानका परम प्रिय भक्त, यिनी भक्तको निन्दा गर्नाले दुर्वासाले पाएको दण्डका कथा विस्तार भई गर्दै तब महाराज परीक्षित शुकदेव स्वामीलाई सोध्नुहुन्छ, प्रभु हजुरका मुखारविन्दबाट प्रवाह भएका अमृतका धारारूपीका कथा पान गर्न पाउँदा मेरा कानरूपी जिब्रा दङ्ग परेका छन्। प्रभु कृपा हुन्छ भने अब अरू चरित्र पनि बताउनुहोस्। आदरणीय श्रोतृवृन्दहरू, मैले तपाईँलाई तब अम्बरीश राजाको चरित्र सुनाएँ। अब सुन्नुहोस् राजा महाराज इक्ष्वाकुको चरित्र। इक्ष्वाकु महाराजका वंशमा विकुक्षी राजा थिए। राजा विकुक्षीका वंशमा तब पुरञ्जन राजा थिए। राजा पुरञ्जन वीर पराक्रमी पनि थिए। राजा पुरञ्जनलाई जुरामा बोकेर लगेका हुनाले जसको नाम ककुत्थ भएछ। नारायण। आदरणीय श्रोतृवृन्दहरू, यिनी राजा महाराज ककुत्थका वंशमा युवनाश्व राजा थिए। युवनाश्व राजाका 100वटी रानी थिए, तर पनि छोराछोरी केही पनि भएन। सन्तान प्राप्तिका लागि भनेर महाराज युवनाश्वले पुत्र प्राप्तिको पुंसवन यज्ञ गर्नुभयो। पुंसवन यज्ञ भनेको मतलब कस्तो थियो भने 1000 जना ब्राह्मणले तब सन्तान गोपालको मन्त्र पढेर घडाको जल अभिमन्त्रित गरिन्थ्यो। त्यही घडाको जल जसले पियो ती सन्तानको आमा हुन्थे। तब राजा पुरञ्जनले तब महाराज युवनाश्वले आफ्नो यज्ञ आफैले कोरेर बस्नुहुन्थ्यो। 7 दिनको यज्ञ भयो, त्यसमध्ये छैटौँ दिन पुरा भएछ। छैटौँ दिनको दिन राति राजा पुरञ्जनलाई पानी तृष्णा लागेछ। पानी तृष्णा लाग्यो, पानी मागौँ भने सबै सुकला गरेका छन्। अरूलाई बोलाएर निन्द्रा भङ्ग गराउनु भन्दा यही घडाको पानी पिउनु पर्यो, भोलि थपाउँला भनेर जुन घडामा अभिमन्त्रित गरेको जल थियो त्यही राजा महाराज पुरञ्जन महाराज युवनाश्वले मध्यरातमा उठेर घडाको जल पिदिनु भयो। भोलिपल्ट बिहान उज्यालो भयो, यज्ञ सम्पन्न भयो। तब गुरुदेवहरूले भन्नुहुन्छ, महाराज तपाईँका 100वटी रानीलाई बोलाउनुहोस्, प्रसादी दिनु पर्यो भनेर राजालाई बिन्ती गरेपछि राजाकी 100वटी रानीहरू त्यो जलपान गरौँला र सन्तानकी आमा बनाउँला भनेर सबै वरिपरि लाएर बसे। यता घडा हेर्न जाँदा मेरो भगवान भाँडो रेतै छ। नारायण, यहाँको पानी खोइ त भनेर गुरुले सोध्नुभयो। तब राजा युवनाश्वले भन्नुभयो, प्रभु हिजो राति तिर्खा लाग्यो, मैले पिदिएँ। जसका 100वटी रानी छन् उनका राजा आफै गर्भवती। नारायण, राधा कृष्ण भगवानको।
मेरो भगवान अचम्म भयो, पुरुष जाति गर्भवती भए, अहिले भए अस्पताल लान्थे होला नि, तब शल्यक्रिया हुन्थ्यो होला अपरेसन। पहिला आकाशमा पताल केही पनि थिएन। तब राजाको महिना पुगेपछि ब्राह्मणहरूले शिलाबाट ढुङ्गाले गर्भ चिरेर बालक बाहिर निकाले। 100वटा बालक जन्मन पर्ने ठाउँमा एउटै बालक जन्मेका हुनाले वीर पराक्रमी शक्तिशाली बालक जन्मने बित्तिकै बोल्न लागेछ। के भन्छ त्यो बालक? क धाता भन्यो नि, मेरा आमा त राजा युवनाश्व भइहाल्नुभयो, मेरा बाउ खै त? नारायण। कोही पनि बोलेनन्। त्यही बेलामा स्वर्गका राजा इन्द्रले कान्छी अमलाले अमृतको भाँडा अमृत चोपेर ल्याएर बालकका मुखमा लाएर भन्नुहुन्छ, बाबु माम धाता भन्नुभयो, तिम्रा बाबा म हो भने हुनाले यिनी बालकको पछि गएर नाम भयो मान्धाता राजा। तानस्ता मान्धाता कति वीर पराक्रमी थिए भने जुन रावणलाई जित्नका लागि रामचन्द्र भगवानले एक मिल बाँदरको सहयोग लिनु पर्यो भने राजा मान्धाताले एक्लै गएर बाँधेर ल्याएर 6 महिनासम्म बन्दी गराए राजा रावणलाई। त्यति वीर पराक्रमी मान्धाता राजाका 50वटी छोरी थिए, छोरा 3टा मात्र थिए। 50वटी छोरी एउटै सौभरी ऋषिले विवाह गर्नुभयो। फेरि अर्को शङ्का, प्रभु भन्ने बेला ऋषिहरूले विवाह गर्ने बेला 50वटी कसले पत्याउने? प्रभु कारण के हो भनेर बिन्ती गर्नुभयो। तब त्यसै प्रसङ्गमा भन्नुहुन्छ शुकदेव स्वामी राजा परीक्षितलाई, महाराज सुन्नुहोस्, एकजना सौभरी ऋषि हुनुहुन्थ्यो। सौभरी ऋषि जलाशयको नजिकै तपस्या गरेर बस्नुहुन्थ्यो रमणक द्वीपको फेदीमा। एक दिन तपस्या सकेर यसो आँखा खोलेर पानीभित्र हेर्नुभएछ। पानीभित्र हेर्दा पानीभित्र एउटा ठुलो माछो रहेछ। त्यो माछाका पछाडि अलि सानो चाहिँ माछो रहेछ, त्यसका पछाडि अनगिन्ती माछाका भुरा रहेछन्। त्यो देखेपछि सौभरीले विचार गर्नुभयो, अगाडिको ठुलो चाहिँ बाउ चाहिँ होला होइन, त्यसको पछाडिको अलि सानो चाहिँ आमा चाहिँ होलिन्, तिनका पछाडिका साना साना चाहिँ छोराछोरी होलान्। कठैभरि हेर माछाका भुरामा पनि कति माया हुँदो रहेछ। न यी माछाका भुराले बाबाआमा बुढो भएपछि मिठो मसिनो खानै दिन्छन्, दिँदैनन्। न बाबाआमा बिरामी भए अस्पताल नै लैजान्छन्, न बाबाआमा मरेपछि काजक्रिया नै गर्दछन्, बाँचुन्जेल सेवा नगर्ने, मरेपछि काजक्रिया पनि नगर्ने। यस्ता माछाका भुरामा त यति माया हुँदो रहेछ भने म मानिस फरकेको तपस्या गर्नु, म पनि विवाह गर्न जानु पर्यो भनेर माछाको लर्को देखेपछि तब सौभरीले विवाह गर्न भएर केटी खोज्दै हिँड्नुभयो। बाहुनकी छोरी कहाँ पनि पाइएन। मतलब पहिला पहिला ब्राह्मणहरूले गृहस्थीमा बस्दैन थिए, अब क्षेत्रीकी छोरी विवाह गर्न पर्यो। क्षेत्रीकी छोरीले विवाह गर्न परेपछि हाम्रा राजाका 50वटी छोरी छन्, 50वटी मध्ये एउटी त देलान् कि भनेर गएर सौभरीले राजा मान्धातालाई बिन्ती गर्नुभयो, महाराज तपाईँका 50वटी छोरी छन्, एउटा दिनुहोस् न माग्नुभयो। अब नाइ भनौँ भने ऋषिले श्राप देलान् दिउँ भने तब राजाकी छोरी राजकुमारी तब ती कपाल फुलेका जोगीलाई दिने के गरी होइन। अब तपस्वी ऋषिलाई राजकुमारी दिने कुरो आयो। विवाह गर्दा त औकात अनुसार दिनु भनिएको छ नि त, आफ्नो क्षमता अनुसार दिनु भनिएको छ। अब ऋषिलाई राजकुमार दिन मिल्दैन, दिन भनौँ भने ऋषिले श्राप देलान् भनेर राजाले भन्नुभयो, महाराज गुरुदेव हामी क्षेत्री हौँ, क्षेत्रीहरूको छोरीको विवाहभन्दा पहिला पहिला छोरीले स्वयंवर गर्नुपर्छ। जसलाई छोरीले स्वयंवर गरी त्यसैलाई दिने चलन छ। कारण स्वयंवर गर्ने चलन क्षेत्रीको मात्र भन्नुहोस् त, अरू जातको होइन। अब अहिलेका जमाना सुन महँगो भइहाल्यो, एउटा औँठी भने पनि किन माया मार्नु भने सबैको दिएको छ। नारायण हरि हेर्नुहोस्, जसले पनि स्वयंवर गर्ने अधिकार होइन रे। स्वयंवरको अर्थ के हो? आफैले रोज्ने हो। छोरीले रोजेका केटालाई मात्र स्वयंवर गर्ने हो। बाबुआमाले तब कुराकानी गरेर माघी विवाहलाई स्वयंवरको आवश्यकै पर्दैन। त्यसकारण पहिलाको जमाना राजकुमारले छान्ने चलन थियो। गुरुबा तपाईँलाई पनि मेरी छोरीले मन पराइन् भने एउटी दिउँला, मेरी 50वटी छोरीको एउटै दिन विवाह हुन्छ, अर्थात् स्वयंवरको दिन छ, आउने अक्षय तृतीयाको दिनमा तपाईँ पनि आउनुहोला भनेर राजाले निम्ता दिनुभयो। नभन्दै यतापट्टि आयो अक्षय तृतीयाको दिन, राजाका 50वटी छोरीको स्वयंवरका लागि भनेर देश विदेशका राजा महाराजाहरू सबै आउनुभयो। एकभन्दा अर्का राम्रा भएका छन्, सबै आएर वरिपरि मेचा बसे। यतापट्टि सौभरी ऋषि पनि गएर अलि पल्लापट्टि कुनामा बस्नुभयो। राजाकी छोरी राजकुमारी जेठीले वरमाला लिएर बाहिर निस्किनुभयो। केटो हेर्दै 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 जानुभयो। विचार गर्नु चाहिँ यिनले भए अलि बढी माया गर्लान्, बरु यिनैलाई माला लाउनु पर्यो भनेर जेठीले लगेर सौभरीलाई नै माला लगाइदिएछन्।
माइलीको पालो आयो। माइलीले पनि केटा हेर्दै हेर्दै गई विचार गरी म भन्दा दिदी बाठे छन्, दिदीलाई त हुन्छ भने मलाई के काम भनेर माइलीले पनि तिनैलाई माला लगाइदिन्। साइलीको पालो आयो। साइलीले विचार गरिन् म त कान्छी हुन पाउने के भयो र, उनले पनि माला उनैलाई लगाइदिन्। यसरी माला लाउँदै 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 गए। 50वटी राजकुमारले माला एउटैलाई लगाइदिए। नारायण मेरा भगवान परमात्माको लीला हेर्नु, माछाको लर्को देखेर विवाह गर्न गएका बुढा अहिले पत्नीको लर्को लिएर लाए जङ्गलतिर। नारायण राधा कृष्ण भगवानको एउटी दुईटी हो र 50वटी मेरामा लिएर जानु परेको। गए कुटी बनाए 50वटा छुट्टै छुट्टै कुटीमा राखे। अनि पहिला पहिला बिहान 4 बजे उठेर मन्त्रतन्त्र जप्थे रे। अब बिहान 4 बजे उठेर डोको नाम्लो बोकेर फलफुल खोज्न जानु पर्यो। दिनभरि फलफुल खोजेर लिएर आए। भरे बाँड्दै बाँड्दै जाँदा आफ्नो भागमा नारायण हरि बाँड्दै जाँदा आफ्नो भागै नआउने, आइहाले पनि बिग्रिएर पुराना जति खानु पर्ने आफूले। बिचरा दुब्ला पातला हुँदै जानुभयो ऋषि सौभरी। एक दिन ज्वरो आएछ, उठ्न नसक्ने भएर कुटीमा ढल्केका थिए। कुटी भने मतलब परालले तिनी जङ्गली घाँसपातले छाएको कुटी त हो। कुटीमा यसो मास्टर हेर्दा माथिबाट माकुराको जालो लगाएर छ। माकुराको जालोमा एउटा माकुराले फुल च्यापिराखेका देख्नुभयो। अनि के भन्नुहुन्छ, अहो माकुराका बच्चामा पनि कति माया हुँदो रहेछ, मेरा पनि छोराछोरी जन्मे भने त्यसै गरी च्यापौँला भन्ठाने। त्यसका 2 दिनपछि हेर्दा माकुराका फुलबाट बच्चा कोरेलिएछन्। ती बच्चाहरू माउ चाहिँसँग झुम्म भएर झुम्मेको देखे। अनि कल्पना गरे हेर आमा चाहिँसँग कुराकानी गरे होलान्, मेरा पनि छोराछोरी भए 50वटीबाट एउटा एउटा सन्तान भए 50वटा हुन्छन्, वरिपरि राखेर त्यसै गरी बसौँला भने। त्यसको 2 दिनपछि हेर्दा त माकुराका एउटा पनि बच्चा रहेछन्, माउ चाहिँ खाएर थोत्रो पो बनाएछन्। ओहो, मैले माउ चाहिँसँग कुरा गरे भने किन हुन्थ्यो, माउलाई खाएका पो रहेछन्। हे पत्नी हो, माको तब माछाको लर्को देखेर विवाह गर्न गएको थिएँ, पत्नी तब माकुराको गति देखेपछि मलाई वैराग्य आयो। हेर 50वटी पाल्दा त मेरो यो गति भयो भने 50वटीका सन्तान हुँदा मेरो पनि त्यही गति। नारायण होइन, त्यस्तै थोत्रो त हो नि भने मैले गल्ती गरेछु, ल है म त लागेँ जङ्गलतिर भनेर अहिले 50वटीलाई चटक्क छोडेर बुढा ऋषि लाए जङ्गलतिर। पतिले छोडेर गएपछि ती राजकुमारीहरू पनि सबैले सन्यास धारण गरेर परब्रह्म परमात्माको चिन्तन गर्दै अन्त्यमा 50वटीले मोक्ष गति पाउनुभयो। आदरणीय श्रोतृवृन्दहरू, कथाबाट तपाईँले के बुझ्नुभयो? हुन त कोही कोहीले भन्न ऋषिहरूले विवाह गरे 50वटी यो अन्याय होइन जस्ता। मुक्ति हुने बेला भएपछि भगवानले घुमाएर लैजान्छन्। जसको मोक्ष मार्गमा जाने जन्म भएको थियो भने त्यतिखेर राजकुमारसँग विवाह गरे भए कसले मुक्ति पाउँथे र, होइन? सौभरीले विवाह नगरे भए 50वटीको मुक्ति नै थिएन। आज सौभरीले विवाह गर्नाले सबैले तब जवान अवस्थामै नै वैराग्य लिएर मोक्ष गति पाउनुभयो। भगवान जो गर्नुहुन्छ भला गर्नुहुन्छ, होइन? राधा कृष्ण भगवानको 50वटी बिहे गरे भनेर मुद्दा दिने ठाउँ छैन। बरु यतापट्टि चिन्तन के गर्नुहोस् भने 50वटीले एकै ठाउँमा विवाह नगरिया भए महाराज कि महारानी भएको भए सम्भव थिएन थियो त। सुख आनन्द भएका बेला वैराग्य आउँछ, कसलाई आउँछ विचार गर्नुहोस् त। आजसम्म सुनिया छ सुख र आनन्द पाएर पनि वैराग्य लिनेवाला व्यक्ति संसारमा एउटै व्यक्ति महापुरुष हुन्, राजा जनक। बस त्योभन्दा पछि दुनियाँ हेर्नु सबैजनाले एउटा एउटा विघ्न बाधा नभइकन वैराग्य धारण गरेका छैनन् जस्ता। त्यसो भएर राजा परीक्षित भागवत सुन्दै हुनुहुन्छ नि, उहाँलाई पनि 7 दिनका दिन सर्प टोकेर मरिन्छ नभनिया भए के नदीका तटमा गएर बुढा बस्थे र? नारायण हेर्नु आदर्श श्रोता, ज्ञानी व्यक्ति जो हो कि जसले सही सुख शान्ति मिल्दा मिल्दै पनि त्याग्न सक्दछ त्यसैलाई नै सन्त भनिन्छ। घरमा श्रीमती पाल्न नसकेर जोगी बन्दैमा सन्त बनिँदैन, छोरा छोरा खान दिन नसकेर सन्यास लिँदैमा सन्यासी बनिँदैन, दुनियाँको अपवाद सहन नसकेर खरानी घस्दैमा बाबा बनिन्न। बाबा ती हुन् जसले घरमा बसेर सुख सुविधा सम्पन्न हुँदा हुँदै पनि जसले त्याग्न सक्दछन् तिनलाई नै सच्चा योगी मानिन्छ, होइन? त्यागी त ती हुन् नि त, हुँदा हुँदै सम्पन्न भएर पनि त्याग्न सक्नु पर्यो, त्यो गाह्रै पर्छ। त्यसो भएर भगवानले मुक्ति दिने बेलामा ती राजाकी छोरीहरूलाई सन्यासीपट्टि विवाह गराइदिए, मोक्ष गति पाए।